छाया छवि प्रस्तुत गर्दछ।
छाया छवि तीज म्युजिक अवार्ड, छाया छवि तीज म्युजिक
छाया छवि तीज म्युजिक अवार्ड 2076।
एकैछिनमा नाच्नुपर्छ, छमछमी दर पनि खानुपर्छ। अब केही समय मात्र बाँकी छ, अवार्ड लगभग सकिन आँटिसकेको छ। अब भने स्टेजमा म निम्तो गर्छु बाँकी अवार्ड प्रदान गरिदिनु हुनको लागि आदरणीय सञ्चारकर्मी डब्बु छेत्रीज्यू, ब्युटिसियन जस्मिन सुब्बा, कलाकार विमला केसी र कार्यक्रम आयोजक सदस्य राममणि ढकाल, चारजना व्यक्तिहरूलाई म स्टेजमा निम्तो गर्छु। हामीले अघि 27वटा अवार्ड बाँडेका थियौँ, इन्करेजमेन्ट र पब्लिक अवार्ड बाहेक। अब भने 28औं अवार्डमा छौँ हामी। उत्कृष्ट तीज दोहोरी गीत गायिकाको अवार्डतर्फ प्रवेश गर्दैछौँ। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076। उत्कृष्ट तीज दोहोरी गीत गायिका सुशीला गौतम, लेउ लाग्यो। पिला केसी, परिलै। आशा लामा, रिडी दोभान। गीता लामा, बर्खेझरी। कविता श्रेष्ठ, आउ सङ्गी। In association with Filmi Khabar, TV partner Kasthamandap television.
नमस्कार सबैलाई। तीजको धेरै धेरै शुभकामना सम्पूर्ण चेलीबेटीहरूलाई, अनि बीचबीचमा घुस्रेर नाच्ने चेलाबेटाहरूलाई पनि भात पकाउने कामको लागि शुभकामना तीजमा है। छैटौँ छाया छवि तीज अवार्ड मेरो हातमा चिट आएको छ। सबैजना उत्कृष्ट हुनुहुन्छ, तर पनि एउटा चयन गर्नै पर्यो। तपाईँहरू सबैको मुटु ढुकढुक होला। सन्तोष सर भनौँ, उत्कृष्ट तीज दोहोरी गीतको गायिका गेस नगरौँ है। गीतको बोल रहेको छ लेक लाग्यो। सुशीला गौतम, यहाँलाई हार्दिक बधाई। सुशीलाजी।
बधाई छ सुशीला गौतम, ल्याउ लाग्यो बोलको गीतबाट उत्कृष्ट तीज दोहोरी गीत गायिकाको अवार्ड जित्न सफल हुनुभएको छ सुशीला गौतम, ल्याउ लाग्यो। उहाँ हुनुहुन्न भने कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आउन सक्नुहुन्छ। सुशीला गौतमको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनुहोला। सुशीला गौतम, ठिकै छ, यो अवार्ड हामी सकुशल उहाँ समक्ष पुर्याउनेछौँ। अर्को क्याटेगोरीतर्फ जाउँ। अर्को क्याटेगोरी रहेको छ उत्कृष्ट तीज दोहोरी गीत। नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076। उत्कृष्ट तीज दोहोरी गीत देवी घरती जमाना अनुसार। शान्तिश्री परियार, मादलु। दुर्गा परियार, दरखाने तिजैमा। कल्पना गुरुङ, लैजाउन लाहुर। रितिका कुँवर, चोइचोइ ओराली। In association with Filmi Khabar, TV partner Kasthamandap television.
फेरि पनि यहाँहरूलाई शुभकामना। यसपटक चाहिँ मलाई साह्रै नै मनपर्ने गायिका हुनुहुन्छ उहाँ, म उहाँको शुभचिन्तक हुँ सङ्गीतमा। गीत रहेको विधा रहेको छ उत्कृष्ट तीज दोहोरी गीत र गायिका हुनुहुन्छ, गीतको बोल रहेको छ जमाना अनुसारको र गायिका हुनुहुन्छ देवी घरती। देवीजीलाई हार्दिक बधाई।
जमाना अनुसार देवी घरती उत्कृष्ट तीज दोहोरी गीतबाट यहाँले अवार्ड प्राप्त गर्नुभएको छ। हुनुहुन्न कि क्या? हुनुहुन्न होला, हैन? हुनुहुन्न होला। देवी घरती, कोही प्रतिनिधित्व हुनुहुन्छ, प्रतिनिधि गरेर कोही आउँदै हुनुहुन्छ भने आउन सक्नुहुन्छ यहाँ। ठिकै छ, हामी यो अवार्ड उहाँ समक्ष पुर्याउनेछौँ। अर्को क्याटेगोरीतर्फ जाउँ। उत्कृष्ट तीज गीत गायिका नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ।
छाया छवि तीज म्युजिक अवार्ड, छाया छवि तीज म्युजिक।
के भयो?
छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज गीत गायिका पारू रञ्जित, आउन कम्बर भाँच्नलाई।
आउ कम्मर भाँच्नलाई,
लक्ष्मीपुरी प्रधान, माइतीको आँगन।
पारुले कम्मर एक ठाउँमा भाँच्ने हो।
अञ्जना गुरुङ, गाउँ र सहर तीजको लहर।
गाउँ र सहर तीजको लहर आयो बढीलाई,
लक्ष्मी आचार्य, फुङ्गाले र माइती देश।
फुङ्गाले माइती देश,
सुनु गुरुङ, छमछमी नाचौन।
छमछमी नाचौन दुःख भुलाउँदै।
In association with Filmi Khabar, TV partner Kasthamandap television.
छाया छवि तीज।
उहाँले यो महत्त्वपूर्ण जिम्मेवारी मलाई दिनुभयो। वास्तवमा अहिले धेरैतिर कन्सर्ट चलिरहेछ, सबै गायक गायिका चाहिँ उतै जानुभएको छ, त्यो भएर पनि आज उपस्थिति हाम्रो हात खाली खाली भइरहेछ। तै पनि हामी खुसी छौँ, त्यो अवार्ड पक्कै उहाँहरू कहाँ पुग्ने छ। म धेरै बोल्दिनँ। अब तेस्रो रहेको छ हाम्रो आजको हाम्रो उत्कृष्ट तीज गीत गायिका अवार्ड। उहाँ पनि मलाई एकदमै मनपर्ने गायिका हुनुहुन्छ। उहाँसँग मैले थुप्रै गीतमा सहकार्य गरेको छु शब्द लेखेर। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। गीतको बोल रहेको छ गाउँ र सहर तीजको लहर। गायिका हुनुहुन्छ अञ्जना गुरुङज्यू, यहाँलाई बधाई छ। नेपाल आउनु भएको छ, फेरि पनि मैले स्वागत गरेँ, आज भर्खर भेट्दैछु, बधाई छ।
धेरै धेरै बधाई छ अञ्जना गुरुङ दिदीलाई। गाउँ र सहर तीजको लहर बोलको गीतबाट उत्कृष्ट तीज गीत गायिकाको अवार्ड जित्नु भएको छ। धेरै धेरै बधाई, देख्न पाइयो, खुसी लाग्यो। धेरै धेरै बधाई छ, उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको हार्दिक कामना गर्दछौँ। र यो सँगै यति बेला स्टेजमा रहनुभएका आदरणीय महानुभावहरूलाई यथास्थानमा बसिदिनु हुनको लागि आग्रह गर्दछु। अब भने हामी अर्को अवार्डतर्फ प्रवेश गर्दछौँ र त्यो अवार्ड प्रदान गरिदिनु हुनको लागि स्टेजमा निम्तो गर्छु आयोजक सदस्य आदरणीय दाई किरण अधिकारी, यस कार्यक्रमका सल्लाहकार हुनुहुन्छ माधव राज खरेल र कार्यक्रम संयोजक गीता अधिकारी। तिनैजनालाई स्टेजमा बोलाए र बाँकी रहेका अब अवार्डतर्फ जान्छौँ हामी। अबको पालोमा उत्कृष्ट तीज गीत नोमिनेसन यस प्रकार छ।
छाया प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट तीज गीत कृष्णा परियार चप्पलै हरायो। धनकुमारी थापा सरू जाम नाच्न जाम। काव्य आचार्य तेलमा सजाउँछु। कोपिला गौतम आमाले पकाएको दर।
आमाले पकाएको दर
जयलक्ष्मी छन्त्याल पुन माइती 2।
माइतीको सम्झना झलल।
In association with Filmi Khabar, TV partner Kasthamandap television.
नमस्कार। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको यो विशेष एकदमै नजिकै आउँदैछ। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। भव्य मनाऊ, सभ्य मनाऊ, तडक भडकमा होइन तीज, यही सन्देश तपाईँ हामी सबैले दिनु छ। यो छैठौँ छायाछवि तीज म्युजिक अवार्ड 2076 को हामी अन्तिम क्षणमा छौँ। अब केही ट्रफीहरू मात्रै बाँकी छन्। पुनः यहाँहरूलाई स्वागत गर्दछौँ र म दुईटा अधिकारीहरूको बिचमा छु, स्थानीय विकास, जिल्ला विकास, जहाँ छ भने अधिकारीहरूको बिचमा छु। मेरो हातमा परेको छ उत्कृष्ट तीज गीत। यहाँहरूले कोही गेस गर्नु भएको छ? उत्कृष्ट तीज गीत रहेको छ गीता अधिकारी। उत्कृष्ट तीज गीत रहेको छ चप्पलै हरायोबाट कृष्ण परियार। बधाई छ कृष्णजीलाई।
कृष्ण परियार,
कृष्ण परियार,
कृष्ण परियार चप्पलै हरायो बोलको गीतबाट उत्कृष्ट तीज गीतको अवार्ड जित्न सफल हुनुभएको छ। बधाई छ यहाँलाई,
वास्तवमा कृष्णजीले नि चप्पल हराएर जुत्ता लाएर आउनु भएछ।
धेरै धेरै बधाई छ कृष्ण परियारलाई। र अब हामी अन्तिम अन्तिममा छौँ, एकछिनमा दर पनि खानुपर्छ, नाच्नु पनि पर्छ। अन्तिम अवार्ड रहेको छ उत्कृष्ट मौलिक तीज गीत र नोमिनेसन यस प्रकार छ।
छाया छवि प्रस्तुत गर्दछ। छाया छवि तीज म्युजिक अवार्ड 2076 उत्कृष्ट मौलिक तीज गीत बिना भट्टराई यो तीजैमा। पूर्णकला बिसी काँकरीको अचार। टीका पुन माइतीको देश 2। स्वरूपा रसाइली बारीको फूल। कला लम्साल पातली। In association with Filmi Khabar, TV partner Kasthamandap television.
धन्यवाद। काष्ठमण्डप टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई पनि तीजको शुभकामना भन्नै छुटेछ कि। वास्तवमा यो मौलिकताहरू चाहियो जुनसुकै चाडपर्वमा भनेर कला सर्जकहरू र कला संस्कृतिलाई सम्मान गर्ने व्यक्तित्वहरू, आम सञ्चार मिडिया सञ्चारकर्मीहरू लागि परेका छन्। पक्कै पनि तीजको मौलिकताहरू बिस्तारै बिस्तारै हराइरहेको पनि आभास भएको छ र जस छायाछवि तीज म्युजिक अवार्ड यस्ता प्रोग्रामहरूले पक्कै पनि ती मौलिकताहरूलाई उजागर गर्ने कोसिस गरेको छ र कलाकारहरूले पनि त्यसमा प्रयास गर्नुभएको छ, उहाँहरूलाई प्रोत्साहन गरेको छ। पक्कै पनि आजको यो 32औं विधा होइन त, आजको यो अन्तिम विधा हो पनि हो, उत्कृष्ट मौलिक तीज गीत। पक्कै पनि यहाँहरूले अनुमान गर्नुभएकै होला, छैन भने यहाँले अनुमान गर्न सक्नुहुनेछ।
भन्नुहोस् त को पर्नुभयो? उत्कृष्ट मौलिक तीज गीत पातली, कला लम्साल। बधाई छ कलाजीलाई, मान्छे पनि उहाँ पातलै हुनुहुँदो रहेछ।
धेरै धेरै बधाई छ। कला लम्सालले जित्नु भएको छ पातली गीतको बोलबाट उत्कृष्ट मौलिक तीज गीतको अवार्ड। धेरै धेरै बधाई दिन चाहन्छौँ र उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना। अवार्ड सकिएको छ यो सँगै र अघि छुट्नुभएका दुईजना व्यक्तिलाई फेरि पनि म स्टेजमा चढाउँदैछु। उत्कृष्ट तीज गीत मोडलमा हुनुहुन्थ्यो मन्जिता केसी, कृपया स्टेजमा आइदिनु होला। फेरि पनि बधाईका साथ मन्जिता केसीलाई म स्टेजमा बोलाउँछु।
मन्जिता केसी,
अघि नै उद्घोष गरेको नाम मन्जिता केसी।
गीताजीले मेरो पनि गीत भन्ने भन्नुभएको छ। उहाँले साँच्चैकै संचार क्षेत्रमा लगेर नेपाली महान चाड यो तीजको, विशेष महिलाहरूको महान चाड यो तीजको अवसरमा पारेर गीत निकाल्नु भएको छ। ल अहिले उहाँले नै भन्नुहुन्छ बाँकी। ताली आएन भन्नुभयो गीताजीले, भोक लागेको कि भनेर। धन्यवाद। र अर्को ट्रफी छुटेको, अर्को ट्रफी ल्याइदिनु होला।
र अर्को उत्कृष्ट तीज गीत एरेन्जर योगेश काजी। योगेश काजी अघि नै उद्घोष गरेको नाम, कहाँ जानुभएको थियो योगेशजी अघि नै है?
योगेश काजी,
त्यो ह्यान्डसम बन्न टाइम लाग्यो जस्तो छ।
अघि उहाँ ब्युटी पार्लर जानुभयो अरे। बधाई छ योगेशजीलाई, बहिनीलाई पनि धेरै धेरै बधाई, यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो। गीताजीलाई पनि बधाई छ मधुर मुस्कानको लागि। योगेश काजीलाई डबल बधाई छ।
हवस्, धेरै धेरै धन्यवाद।
ल किरण भाइलाई पनि हस्, धन्यवाद।
आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा रहिदिनुको लागि आग्रह गर्छु। यो सँगै छैठौं छायाछवि तीज म्युजिक अवार्ड 2076 सकिएको छ र 300 जना व्यक्तिहरूले यसमा सहभागिता जनाउनु भएको थियो। 32वटा विधामा अवार्ड प्रदान गरियो। हरेक वर्ष चाहिँ यो साल पनि यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन यहाँहरूले एकदमै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू सम्पूर्ण प्रेमिल मनहरूमा धन्यवाद। कार्यक्रम सञ्चालन गर्दा केही कतै गल्ती भएको रहेछ भने माफ गर्नुहोला। दिपज्योति बिदा चाहन्छु। सबैजनालाई तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। तीजलाई भड्किलो भन्दा पनि मौलिकतामा जोगाएर रमाउन सिकौँ, यही शुभकामना सहित बिदा हुन चाहन्छु। काष्ठमण्डप टेलिभिजनलाई पनि हार्दिक धन्यवाद र साउन्ड सिस्टममा रहनुहुने दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। र दरको व्यवस्था छ, कृपया दर खाएर मात्रै जानुहोला। सबैजनालाई यही आग्रह गर्न चाहन्छु म। शुभ दिन।
छाया छवि तीज म्युजिक अवार्ड, छाया छवि तीज म्युजिक अवार्ड।
छाया छवि तीज म्युजिक अवार्ड 2076।